कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ की, माता महारानी की, महाराजा छत्रसाल की, तीनों धाम की, मंगल धाम की, संपूर्ण संत महंत गुरुजनों की जय। गुरुजी श्री 108 मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरुजी को प्रेम प्रणाम। मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरुजी को प्रेम प्रणाम, मंगल गुरुजी को प्रेम प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम। सत्संग सुधा की अमृत धारा, जग जीवन है तारा। सत्संग सुधा की अमृत धारा, जग जीवन है तारा। मंगल पार फेरी वसुधा में, मंगल वाणी फेरी वसुधा में, मंगल प्रेम की धारा, मंगल प्रेम की धारा। मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरुजी को प्रेम प्रणाम, मंगल गुरुजी को प्रेम प्रणाम। आप्तजनों की तृष्णा मिटाकर प्रेम का मार्ग दिखाया। आप्तजनों की तृष्णा मिटाकर प्रेम का मार्ग दिखाया। भाव भक्ति का भेद बताकर, भाव भक्ति का भेद बताकर, सच्चिदानंद दर्शाया, सच्चिदानंद दर्शाया। मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरुजी को प्रेम प्रणाम, मंगल गुरुजी को प्रेम प्रणाम।
मंगल प्रणाम। सबैले तालीको सेवा गर्दै हात उठाएर मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरुजीको प्रेम प्रणाम, मंगल गुरुजीको प्रेम प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरुजीको प्रेम प्रणाम, मंगल गुरुजीको प्रेम प्रणाम, मंगल गुरुजीको प्रेम प्रणाम। बोलो कृष्ण कन्हैयालाल की जय, सद्गुरु महाराज की जय।
धन्यवाद। सङ्गीत टोलीका प्यारे सुन्दर साथी, अब म यस श्रीकृष्ण प्रणामी मन्दिर ज्यामिरगढीको यस प्राङ्गणमा सञ्चालन भइरहेको श्रीमद् भागवत तथा वाणी कथा चर्चा 7 दिनको कार्यक्रमको उद्घाटन सत्र कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। म यो कर्ता परिवारको परिवारभित्रकै सदस्य भएको नाताले परिवारभित्रको यहाँ जो आज हामी कार्यक्रममा उपस्थित भएका छौँ र जसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, उहाँ यो सांसारिक साइनोले उहाँ मेरो फुपाजु पर्नुहुन्छ र यो कार्यक्रम सञ्चालन गर्न परिवारकै तर्फबाट मलाई फुपाजुले अनुरोध गर्नुभएको छ र म यहाँ सञ्चालनको जिम्मेवारीलाई पुरा गर्न लागिरहेको छु। म सुभाष रिजाल, म यस श्रीकृष्ण प्रणामी युवा परिषदको हालको निवर्तमान जिल्ला अध्यक्ष र अहिले श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको उपमहासचिवमा रहेर सेवाका कार्यहरूमा सबैको साथ लिएर अगाडि बढ्ने गइरहेको छु र आजको कार्यक्रमलाई यो विधिवत रूपमा म सञ्चालन गर्न गइरहेको छु। र यो कार्यक्रम विशेष गरी 7 दिनको श्रीमद् भागवत कथा तथा वाणीका कथाहरू यहाँ हामी श्रवण गर्न पाउनेछौँ। भागवतको महिमा, वाणीका महिमा, वाणीको ज्ञानले हामीले पाउने मानव शरीरको मुक्तिको बाटोलाई हामी कसरी गन्तव्यमा पुग्न सक्छौँ भन्ने यो 7 दिनको हाम्रो श्रवणले हामीलाई पक्कै पनि एउटा मार्गचित्र गर्नेछ। हामीलाई केही अपुरा ज्ञानहरू, ज्ञान हुँदै नभएको त भन्न मिल्दैन, तर पनि अपुरा ज्ञानहरूलाई पूर्ण गर्नको लागि आज 7 दिनको यो कथाले हामीलाई धेरै कुराहरू सिक्न र हामीलाई हाम्रो आत्मा मुक्तिको बाटो खोज्नको लागि अगाडि बढ्नको लागि हामीलाई एउटा बाटो मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। विशेष गरी सन्त श्री चरणदास महाराजजीले आफ्नो जीवनकालमा धेरै ठाउँमा गएर वाणी कथाहरू गर्नुभयो र 2 वर्ष अगाडिदेखि मैले धेरै ठाउँमा गएर वाणी कथा गरेँ, चेला चेलीहरू बनाएँ र ती चेला चेलीहरूको घरमा गएर, मन्दिरमा गएर मैले जुन कथाहरू गरेँ र तिनै चेला चेलीलाई बोलाएर मैले आफ्नो आयोजनामा एउटा कार्यक्रम गर्ने रहर छ भनेर हामीलाई भनिरहनु भएको थियो र आज त्यसको मूर्त रूप दिने दिन आएको छ। हामी यो प्राङ्गणमा बसेर जीवनभर धर्मका लागि, सभ्यता र संस्कारका लागि शिक्षा दिइरहनुहुने आदरणीय यस श्रीकृष्ण प्रणामी मन्दिरका संरक्षक र यो कार्यक्रम, यो 7 दिने पारायणको कार्यक्रमका आयोजक आदरणीय मेरा फुपाजु, यस कार्यक्रमका आयोजक यो श्रीकृष्ण प्रणामी मन्दिर ज्यामिरगढीका संरक्षक आदरणीय चरणदास महाराजजीलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म यहाँ मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। आदरणीय चरणदास महाराजजी। र उहाँसँगै म यहाँ अलिकति परिचयलाई जोड्न चाहन्छु। यो कार्यक्रम आयोजना गरिरहँदाखेरि बुवाले देखेको एउटा सपनालाई पुरा गर्नको लागि आयोजककै रूपमा हामीलाई दर्शन गर्नको लागि आतुर रहनुहुने म यहाँ परिचय गराउने क्रमलाई अगाडि जोड्न चाहन्छु। उहाँका जेठा छोरा सुमन सिवाकोटी र प्रशंसा सिवाकोटीलाई अग्रभागमा आएर उहाँहरूको परिचय दिनको लागि म अनुरोध गर्दछु। अगाडि उता पछाडि। त्यसै गरी माइला छोरा बुहारी सुबल सिवाकोटी, जो युवा परिषद जिल्ला कार्य समितिको सदस्य पनि हुनुहुन्छ, र गङ्गा सिवाकोटीलाई यस परिवारको परिचयको क्रममा म यहाँ अग्रभागमा आएर परिचय दिनको लागि अनुरोध गर्दछु। भाइ सुबल सिवाकोटी भाइ एकछिन व्यस्त रहनुभएको छ। र यसै गरी अर्का छोरा कान्छा छोरा सुशील सिवाकोटी र मिरा सिवाकोटीलाई पनि यहाँ परिचय गरिदिनको लागि म अनुरोध गर्दछु। यसै गरी छोरी जेठी छोरी सरिता सिटौला र मेरो भिनाजु नगेन्द्र सिटौला, त्यसै गरी अर्कै छोरी कविता सिवाकोटी सिटौला र डम्बर सिटौला ज्वाइँ माइला छोरा सुबल सिवाकोटीको आगमन भएको छ। त्यसै गरी अर्कै छोरी सविता श्रेष्ठ र ज्वाइँ दिनेश श्रेष्ठलाई पनि परिचयको लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु। बोले कृष्ण कन्हैया लाल की जय। उहाँहरूको आतिथ्यतामा हामी 7 दिन यहाँ मञ्चमा बसेर, मञ्चका पछाडि बसेर हामी भागवत र वाणीको रसपान गर्न हामी पाउनेछौँ। हामी अहोभाग्य छौँ। यस मन्दिरको प्राङ्गणमा रहेर हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र अब म समुद्घाटन आजको यस छोटो समुद्घाटन सत्रको म समुद्घाटन सत्रको कार्यक्रमलाई अगाडि बढ्न गइरहेको छु। र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा प्रमुख आतिथ्यता गरिदिनको लागि म प्रदेश सभासद माननीय श्री श्रीप्रसाद मैनालीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा मेचीनगर नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व श्री विमल आचार्यज्यूको आगमन भएको छ र उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा प्राणनाथ साधनालय रायगढबाट पाल्नुहुने आदरणीय व्यक्तित्व प्राचार्य महेन्द्र महाराजजीलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि महामती मञ्चमा आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। र हामीले रायगढको वाणीको प्रशिक्षणको बारेमा धेरै सुनेका छौँ। एउटा समाजमा हाम्रो ज्ञान पुञ्ज जुन वाणीमा रहेको छ त्यसलाई प्रकाश पार्नको लागि एउटा युवाहरूमा जागरण ल्याउनको लागि उहाँले ठुलो एउटा महत्त्वको साथ हामी युवाहरूलाई अगाडि बढाउनु भएको छ। र त्यसै गरी म अर्का विशिष्ट अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। श्रीकृष्ण प्रणामी मन्दिर कालीजोडाका महाराज आदरणीय देवराज उपाध्यायज्यूलाई भागवत कथा आज 7 दिनसम्म हामीलाई श्रवण गराउनु हुनेछ। उहाँलाई म आसन ग्रहणको लागि महामती मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गर्नको लागि श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापाका अध्यक्ष आदरणीय व्यक्तित्व मिलन कुमार बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणको लागि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय अनिल ढुङ्गानाज्यूलाई यहाँ अतिथिको आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति झापाका अध्यक्ष आदरणीय टहलदास ओलीज्यूलाई म यस मञ्चमा अतिथिको आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। टहलदासजी। त्यसै गरी श्री बाइजुराज महिला समिति झापाका अध्यक्ष आदरणीय मीरा अधिकारी ओलीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म यहाँ मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापाका उपाध्यक्ष तथा यस श्रीकृष्ण प्रणामी मन्दिर ज्यामीगढीका अध्यक्ष आदरणीय व्यक्तित्व श्री मुरलीधर कोइरालाज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। यसै गरी श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापाका महासचिव आदरणीय गिरिधर कटेलज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म अतिथिको आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। यहाँ हामी समक्ष श्री वैदिक मार्च महर्षि फाउन्डेसनका गुरुवरहरू हुनुहुन्छ। उहाँहरूलाई करकल ध्वनिबाट ताली पड्काएर सम्मान जनाइदिनको लागि म सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम आयोजना गरिरहँदाखेरि यो व्यक्तिगत रूपमा कार्यक्रम सञ्चालन भइरहँदा पनि यसलाई धेरै हदसम्म संस्थागत गर्ने प्रयास पनि गरिरहेका छौँ। र यहाँ मन्दिरमा यो कार्यक्रम भएको छ, मन्दिरमा कार्यक्रम भएको छ र यो मन्दिरका म केही एकाइहरूसँग जोड्न चाहन्छु। यहाँ श्रीकृष्ण बाइजुराज महिला समिति ज्यामीगढीका अध्यक्ष आदरणीय पवित्रा उप्रेतीज्यूलाई म सम्मान जनाइदिनको लागि म अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद यस प्रारम्भिक समिति ज्यामीगढीका अध्यक्ष आदरणीय जीवन ढुङ्गानाज्यूलाई परिचय सहित सम्मान जनाइदिनको लागि म अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर अन्तर्गत रहेको यस ज्यामीगढीको अन्तर्गत रहेको अक्षय कोष समितिका अध्यक्ष आदरणीय प्रेमलाल कोइरालाज्यूलाई सम्मान जनाइदिनको लागि म अनुरोध गर्दछु। र हामीसँग विभिन्न मन्दिरहरूबाट पनि यहाँ मन्दिरका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूको आगमन भएको छ। यस क्रममा म देवचन्द्र सदन बिर्तामोडका अध्यक्ष आदरणीय व्यक्तित्व हरि कणेरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। यसैगरी विभिन्न प्रासबाट विभिन्न महिला बाइजुराज महिला समितिबाट यहाँ उपस्थित हुनुभएको छ र सबै प्रासका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, महिला बाइजुराज समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू सम्पूर्णलाई एकमुष्ट सम्मानसहित करतल ध्वनिबाट सम्मानसहित उहाँको उपस्थितिलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। र हामीसँग प्रचारिका माताजीहरूको पनि आगमन म देखिरहेको छु। आदरणीय वृन्दा माताजी, आदरणीय भूमा माताजी, आदरणीय चित्रा माताजीको यहाँ आगमन देखिरहेको छु। उहाँहरूलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि म निमन्त्रणा गर्न चाहन्छु। यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर दुवागढी चन्द्रगढीबाट अध्यक्ष आदरणीय गोपाल चन्द्र मैलालीज्यू यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको क्रममा श्रीकृष्ण प्रणामी मन्दिर धुलाबारीका अध्यक्ष आदरणीय व्यक्तित्व जीवन सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। र अब म आसन ग्रहणको क्रमलाई यो सप्ताहव्यापी कार्यक्रमलाई रोचक र सङ्गीतमय बनाउनका लागि हामीसँग सङ्गीत टोलीमा रहनुहुने आदरणीय ध्रुवराजजी, पूर्णराजजी र राजुजीलाई म यस कार्यक्रमको यो औपचारिक पहिलो उद्घाटन सत्रमा स्वागत र सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्दछु। हामीले हाम्रा प्रमुख अतिथिबाट यो भवनको शिलान्यास गरिसकेका छौँ र आजको यस कार्यक्रमको यो मञ्चको उद्घाटन गर्नको लागि म आजको यस कार्यक्रमका विशिष्ट अतिथि मेचीनगर नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व विमल आचार्यज्यूलाई यहाँ अग्रभागमा रहेको पानासमा बत्ती बाली आजको यस उद्घाटन सत्रको मञ्च उद्घाटन सत्र सुरुवात गरिदिनको लागि म निमन्त्रणा गर्न चाहन्छु।
आगी जलोस् घर घरमा नयाँ आँगनमा यो देशमा सारा विश्वमा आगी जलोस् घर घरमा। आ आ आ आ आ आ आ आ। बोलो कृष्ण कन्हैयालाल की।
धन्यवाद सङ्गीत टोलीका साथीहरूलाई। र भर्खरै मात्र आजको कार्यक्रमका विशिष्ट अतिथिज्यूबाट पानासमा बत्ती बालेर कार्यक्रमको मञ्च उद्घाटन कार्यक्रम भइसकेको छ र अब म यस कार्यक्रमको ब्यानर उद्घाटन कार्यक्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री प्रसाद मैनालीज्यूलाई ब्यानर वाचन गरी ब्यानर कार्यक्रमको उद्घाटन गरिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय श्री प्रसाद मैनालीज्यू प्रमुख अतिथि यस कार्यक्रमको।
धन्यवाद। श्रीमद् तारतम सागर एवं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज मिति 2079 वैशाख 2 गतेदेखि 8 गतेसम्म हुन गएको पुराण यो महापुराणको उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, उहाँले कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ र अब म यहाँ थोरै स्वागत र सम्मान जोड्न चाहन्छु। प्राणनाथ साधनालय रायघरमा प्रशिक्षण लिइरहनुभएका र वाणी कथामा आफूलाई अगाडि बढाउन जानुहुने आदरणीय हरि पणामीज्यू र सुभाष पणामीज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई अग्रभागमा आई आसन ग्रहण गर्नको लागि म निमन्त्रणा गर्न चाहन्छु। यसै गरी ओमकारेश्वर शिवालयका बटुक भाइहरू यहाँ आउनुभएको छ, उहाँलाई स्वागत सम्मानसहित यस अग्रभागमा आएर बस्नको लागि म निमन्त्रणा गर्दछु र उहाँहरूको स्वस्ति वाचनको कार्यक्रम पनि सुरु हुन अब गइरहेको छ। र यस मेचीनगर नगरपालिका कार्यपालिका सदस्य तथा यस 15 नम्बर कार्यपालिका सदस्य कुसुम चौधरी हामी बिचमा हुनुहुन्छ र अतिथिको आसन ग्रहणको लागि म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। र अबको कार्यक्रम स्वागतको छ। स्वागतमा पहिलो स्वास्ति वाचनबाट सम्पूर्ण उपस्थितलाई स्वागत स्वरूप स्वास्थ्य वाचन कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म बटुक भाइहरूलाई यो अग्रभागमा उपस्थितको लागि निमन्त्रणा गर्न चाहन्छु।
माइकको व्यवस्था गर्नु दाइ।
यसै गरी श्री महर्षि बौद्धिक महर्षि फाउन्डेसनका गुरुवरहरू पनि यस स्वस्ति वाचन कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ र उहाँलाई पनि अग्रभागमा म निमन्त्रणा गर्न चाहन्छु।
दुईटा ल्याउन माइक, दुईटा ल्याउन, दुईटा ल्याउन दाजु।
म श्रीकृष्ण मेचीनगर नगरपालिका वार्ड नम्बर 15 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व गुणराज भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु। गुणराज भट्टराईज्यू।
सुभाष, त्यो माइक यता अर्को पनि दिउँ न। अर्को पनि छैन दाइ, सुभाषकै दुईटा दिउँ न, भइहाल्छ। त्यो वायरलेस दिउँ न। भयो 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 दाजु, दुईटा भएपछि भइहाल्छ।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
जगमायाः अग्ने जिह्वा मानवः सोराचक्षसो विश्वेनो देवा अवसागमन्नेह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः शतमेनो शरदो अन्ति देवा जतरानश्चकराजरसन्तनो नाम पुतरासो जतरा पितरो भवन्ति मानो मध्यारे रेखातायुर्गन्तो द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरि ओम।
धेरै धेरै धन्यवाद आदरणीय गुरुवरहरू, श्री वैदिक महर्षि फाउन्डेसनका गुरुवरज्यूहरू यहाँ उपस्थित भएर स्वस्ति वाचन कार्यक्रममा शोभा बढाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आयोजकको तर्फबाट। र म थोरै यहाँ आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका केन्द्रीय सदस्य आदरणीय अस्मिता खनाल यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद झापाका पूर्व अध्यक्ष तथा भद्रपुर नगरपालिका सदस्य आदरणीय व्यक्तित्व राम दाहालज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। यहाँ दिव्य दर्शन टेलिभिजनबाट पत्रकार हामीसँग उपस्थित हुनुहुन्छ मणि पाण्डेज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। र यहाँ यस कार्यक्रमको 7 दिनको वाणी तथा भागवत पाठको लागि आदरणीय पण्डितजी मोहन निरौलाज्यू र घनश्याम शास्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई यस महामती मञ्चमा आई आसन ग्रहण गर्नको लागि म निमन्त्रणा।